हाम्रो पुरानो संसद भवन चाहिँ अस्तिको जुन जेनजी आन्दोलनमा आगलागी भएर ध्वस्त भएको अवस्था छ। अब संसद राष्ट्रिय सभा पनि चलाउनु पर्नेछ र आगामी फागुन 21बाट चुनावबाट आइसकेपछि प्रतिनिधि सभा पनि चलाउनु पर्नेछ। त्यो भएको हुनाले हामीले पुरानो संसद भवनलाई रिभाइभ गर्नलाई अझै टाइम लाग्छ, धेरै नै क्षति भएको छ। यो संसद भवन हामीले छिटोभन्दा छिटो सम्पन्न गर्न सकेनौँ भने त्यसको असर धेरै पर्ने अवस्था हामीले देखेका छौँ। त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई आज हामीले सरस्वती हेऱ्यौँ पनि र उहाँले जुन कमिटमेन्ट गर्नुभएको थियो पुस 16 गतेको पाँचौँ पटकको म्याद थपबाट यो भित्र उहाँहरूले आजकै स्पेसमा के अरे आजकै पेसमा आजकै जुन स्पिड छ त्यो स्पिडमा चाहिँ उहाँहरूले सम्पन्न गर्न धेरै धेरै गाह्रो स्थिति देखिन्छ। अब यसलाई समयभित्र सम्पन्न गर्नको लागि कन्ट्र्याक्टर, सिभिल कन्ट्र्याक्टर र यो इन्टेरियरको कन्ट्र्याक्टर दुइटैले कोअर्डिनेसन गरेर हरेक दिनको सेड्युल बनाउनु पर्ने देखिन्छ र क्र्यास वर्कलाई अब ल्याप्स भएको टाइमलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा उहाँहरूले गर्नुपर्ने हुन्छ। हरेक दिन त्यो सेड्युलको बारेमा बेलुका चाहिँ छलफल गर्नुपर्छ। यसमा अफिसको तर्फबाट हाम्रो डिजी साहब हुनुहुन्छ र प्रोजेक्टको टिम हुनुहुन्छ, कन्ट्र्याक्टरको तर्फबाट, कन्सल्टेन्टको तर्फबाट उहाँहरूले हरेक दिन त्यसको बेलुका चाहिँ त्यो क्र्यास वर्कको पहिला सेड्युल फाइनल गर्नुहुन्छ र हरेक दिन त्यसको रिभ्यू गर्नुपर्छ र कम्तीमा 2 सिफ्टमा काम गर्नुपर्छ, नभई सम्भव छैन। त्यही कारणले यसलाई चाहिँ 2 सिफ्टमा काम गरेर त्यो क्रास वर्क गरेर कसरी सम्पन्न गर्न सकिन्छ भनेर अब 1-2 दिनभित्र उहाँहरूले त्यो सेड्युल पेस गर्नुहोस्। त्यो सेड्युल अनुसारको मोनिटरिङ सचिवज्यूले गर्नुहुन्छ र म आफै पनि गर्छु। त्यो भएको हुनाले यसलाई हरेक दिनको चाहिँ सेड्युललाई मोनिटरिङ गर्नुपऱ्यो र हरेक दिनको कामलाई चाहिँ हामीले सबैले चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। उहाँले लगाउनु पर्ने रिसोर्सेसहरू होइन, फाइनेन्सियल रिसोर्सेसहरू, मेटेरियलहरू र म्यान पावर जति आवश्यक पर्छ। धेरै फ्रन्ट छ यहाँ, धेरै बिल्डिङहरू छन्, प्यारलली धेरै काम गर्न सकिन्छ, धेरै नै ठाउँमा प्यारलली काम गर्न सकिने ठाउँहरू छन्। उहाँहरूले चाह्यो भने सम्पन्न गर्न सकिन्छ, यसलाई सम्पन्न गर्नुपर्छ। हरेक दिनको सेड्युल चाहिँ मोनिटरिङ गरेर अगाडि बढ्नुपर्छ। यदि सम्पन्न भएन भने गर्दा गर्दै केही समय चाहिँ अप्ठ्यारो भयो, केही समय बढी लाग्यो भन्ने अर्कै कुरा हो। तर जुन किसिमले हामीले स्पिड, यो कामको स्पिड हामीले बढाउनु पर्ने हो, त्यसमा चाहिँ त्यो हिसाबले उहाँहरू लाग्नु भएन भने त्यसको कन्सिक्वेन्सेस, त्यसको चाहिँ जुन त्यसबाट उहाँहरूले बेहोर्नु पर्ने पेनाल्टी अथवा त्यसबाट चाहिँ जुन किसिमको उहाँहरूले कन्ट्र्याक्ट अनुसार चाहिँ बेहोर्नु पर्ने जुन दायित्वहरू हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। त्यो भएको हुनाले म कन्ट्र्याक्टरहरूलाई, कन्सल्टेन्टलाई र हाम्रो इम्प्लोयर साथीहरूलाई सबैलाई यसमा एकदमै सिरियस भएर, गम्भीर भएर लाग्नु हुन अनुरोध गर्छु।
अब यो अहिले चाहिँ यसको यो विशेष गरी यसको सिभिल निर्माण कार्य 87% कम्प्लिट भएको छ। अब विभिन्न कारणले चाहिँ अब यो म्याद थप भएको पनि छ, म्याद थप भएको देखिन्छ। अब कतिपय कुरा कस्तो भने विदेशबाट सामान ल्याउनु पर्ने कारणहरूले पनि अलि ढिलाइ भएको देखिन्छ। यो बिचमा चाहिँ कोभिड सोभिड पनि पर्यो होइन, त्यो कारणले पनि यो अलिकति चाहिँ ढिलो भएको अवस्था छ। यो 5 पटक म्याद थप भयो भनेको चाहिँ 3 वर्ष सुरुको म्याद थियो, त्यसमा चाहिँ 2 वर्ष चाहिँ लगभग थपेको अवस्था छ।
कति वर्ष भयो कन्ट्र्याक्ट भयो? 5 वर्ष भयो।
यो चाहिँ म्याद थप कसरी भयो भन्ने पनि अब सरकारले चाहिँ कानुनै संशोधन गरेर सार्वजनिक खरिद नियमावली संशोधन गरेर यसरी सम्पन्न हुन नसकेका चाहिँ क्रोनिक कन्ट्र्याक्टहरूलाई चाहिँ अब टुङ्ग्याउने, छिटो गर्ने, यिनीहरूलाई पनि एक खालको एमनेस्टी दिने भनेर चाहिँ कानुनै संशोधन भएको हुनाले म्याद थप भएको अवस्था हो। यो पछिल्लो संशोधनले हामीले यो पुस 16 गते चाहिँ यसलाई कम्प्लिट गर्ने चाहिँ छ। दुइटैको सेड्युल चाहिँ हामीले त्यही अनुसारको एरेन्ज गरेका छौँ। हामी हाम्रो लागि आजको डेटसम्म पुस 16मै सक्नुपर्छ। उहाँहरूले सक्नु भएन भने त्यसपछिको चाहिँ कानुनी कन्सिक्वेन्सेस के हुन्छ त्यो उहाँहरूले बेहोर्नु पर्ने हुन्छ। मैले यहाँहरूलाई पनि इन्फर्म गर्न चाहेँ। अब उहाँहरूले चाहिँ अब एडजस्टमेन्ट, अब यो अलिकति यो चाडबाडको कारणले गर्दाखेरि आज चाहिँ अलिक कम मान्छे देखियो। अब यो छठपछि पर्सिदेखि भनौँ, भोलिसम्म छठ हुन्छ, पर्सिदेखि चाहिँ मान्छे बढाउँछौँ हामी, चाहिँ 400-500 चाहिँ मान्छे मोबिलाइज गर्छौँ भन्ने छ। यहाँ मान्छे एउटै बिल्डिङमा चाहिँ धेरै मान्छे भन्दा पनि यो 12वटा बिल्डिङ छ, जहाँ काम गरे पनि हुन्छ होइन, त्यस्तो छ। त्यसकारण चाहिँ उहाँहरूले क्र्यासमा काम गर्ने हो भने अब सानोतिनो म यो रङसङ लाउने कामहरू बाँकी रहला, होइन भने अरू धेरै कामहरू चाहिँ सम्पन्न हुन्छ।
6 वर्ष बित्यो, असोज गते 6 वर्ष 6 वर्ष 6 वर्ष बितिसक्यो।
र दोस्रो कन्ट्र्याक्टमा उहाँहरूको कन्ट्र्याक्टमा चाहिँ कस्तो छ भने यो 50%भन्दा बढी चाहिँ कन्फरेन्सिङ भनेको त्यो संसदमा बोल्ने होइन, त्यो रेकर्ड गर्नेदेखि लिएर अरू सेक्युरिटी सिस्टमको चाहिँ त्यो इक्विपमेन्टहरू छ धेरै, त्यो चाहिँ उहाँहरूले धेरै जसो ल्याइ पनि सक्नु भएको छ र केही चाहिँ अब एलसी खोलेर सबै तयार छ, आइ पनि राखेको छ।
इन्टेरियरको चाहिँ 2 वर्ष, 1 वर्ष कन्ट्र्याक्ट गरेको, 1 वर्ष म्याद।
त्यस कारण त्यो चाहिँ अरू अरू कम्प्लिट भयो, फर्निसिङको कामहरू कम्प्लिट हुने बित्तिकै उहाँहरूले त्यो कन्फरेन्सिङको सिस्टम चाहिँ एक महिनाभित्रमा हालेर सक्ने चाहिँ स्थिति छ।
अब सुरुको कन्ट्र्याक्ट अवार्ड गरेको मिति त अब अहिलेको 5 वर्ष बितेको छ, बितिसक्यो।
5 वर्ष बितिसक्यो,
3 वर्षमा निर्माण गर्ने गरी 76/6/16 हामीले सम्झौता गरेका थियौँ। 76/6/16बाट अहिले 79/6/16 गतेसम्ममा अन्तिम मिति थियो। त्यहाँबाट म्याद थप गरेर हामीले पाँचौँ पटक चाहिँ म्याद थप गरेर हामीले 82/9/16सम्ममा अब यो सम्पूर्ण कम्प्लिट गर्ने भन्ने पहिलो प्याकेजको काम नै हो।
5 पटक म्याद थप भयो।
मेन चाहिँ पहिलो प्याकेजको काम सम्पन्न गर्ने हिसाबले अन्तिम म्याद स्वरूप चाहिँ हामीले चौधौँ संशोधन अनुसार चाहिँ यो म्याद थप गरेका छौँ। त्यो अनुसार चाहिँ निर्माण व्यवसायबाट अब यो म्याद थप हुनुभन्दा अगाडि यो टाइम सेड्युल अनुसार यति म्यान पावर हामी मोबिलाइज गर्छौँ, यसरी चाहिँ काम सघाउँछौँ। प्रतिदिनको म्यान पावर, प्रतिदिनको वर्क आउटपुट समेतको चाहिँ हामीले सम्पूर्ण हिसाब किताब गरेर कुन कुन बिल्डिङ कति कति समयमा दिने भन्ने हिसाबले समेतको चाहिँ यो इन्डिकेटर सहित हामीले यो अन्तिम पटक म्याद थप गरेका थियौँ चौधौँ संशोधन अनुसार। त्यो अनुसार चाहिँ हामीले प्रोग्रेस प्रत्येक 15-15 दिनमा चाहिँ प्रोग्रेस रिभ्यू गरिराखेका छौँ। निर्माण व्यवसाय र कन्सल्ट्यान्ट हाम्रो प्रोजेक्ट टिमसँग चाहिँ प्रत्येक विकली चाहिँ हाम्रो त्यो इन्टरेक्सन छलफल हुन्छ, मिटिङ हुन्छ। काम नसकेका, अड्केका, रोकिएका कामहरू छन् भने त्यसलाई क्लियरिफाई गर्ने भनेर चाहिँ हामीले एकदमै अलर्ट भएर अगाडि लागेको अवस्था छ। यद्यपि हामीले प्रोग्रेस रिभ्यू अब धेरै समयदेखि गऱ्यौँ। यो प्रोग्रेस रिभ्यूमा अहिले टार्गेट अनुसार चाहिँ जति प्रतिशत प्रगति हासिल गर्दै जानुपर्ने हो त्यति पुगिरहेको छैन। त्यो नपुगेको कारण चाहिँ के हो र यसलाई अब बाँकी भएको काम चाहिँ कसरी टेकअप गर्ने भन्ने हिसाबले कन्ट्र्याक्टरसँग चाहिँ हामीले एक्सटेन्सिभली छलफल गरेर यसलाई अब टार्गेटभित्र चाहिँ सम्पन्न गर्नको लागि थप जनशक्ति र त्यो चाहिँ मोबिलाइज गर्नको लागि हामीले उहाँहरूलाई पटक पटक हामीले भनिराखेका छौँ।